हेलो सबैजना, सेवारो नमस्ते। अनि स्वागत छ तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा अनि अर्को नयाँ भिडियोमा फेरि। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै नै छु। अनि म अहिले डोको बोकेर कहाँ आएको भन्दाखेरि दाउरा लिनु आएको ल साथीहरू। धेरै दिनपछि म भिडियो बनाउँदैछु। कति दिन भयो मैले भिडियो नबनाएको। आछि छिछि जाडो पनि छ लास्टै होइन। अनि म चाहिँ दाउरा लिनु तल बारीमा आएको, बारीमा पुग्नै आँटेको छु म। जाँदैछु ओह्रालोमा, पुग्नु आँट्यो भने त हाम्रो बारी त यही हो, पुगि नै सकेँ। अब मैले अस्ति दाउरा चिरेको थिएँ नि, हो त्यहाँ चाहिँ अब पुग्नु नै आँटेको हो म। अनि यति धेरै किन भिडियो लगाएन, अलिक एक्टिभ हुने युट्युबर मान्छे पनि भन्नुहुन्छ मलाई दिदीबहिनीहरूले होइन। तर म यस्तो बिजी छु कि, यस्तो बिजी छु कि सोच्नु पनि सक्दिनँ क्या, म कति बिजी छु, म कति बिजी भन्ने कुरा। यहाँनिर म अनि हिँड्दैछु दाउरा लिनु। मैले दाउरा अघि पनि एक भारी लगेँ, अनि हिजो पनि दुई भारी लगेँ, अनि अब एक भारी लाँदा रात पर्छ, 4 बज्नै आँटेको छ। अनि हेर्नु यस्तो बाटो पनि चिप्लो पो छ त यहीँ, शीत पर्छ कि यहाँ, त्यही भएर बाटो चिप्लो छ जाडोले। अनि जाडोले हेर्नु नि पक्रिगएको छु म त। यत्रो दिन किन भिडियो बनाइन भने यस्तै हो, यता उता के के। अनि 4-5 दिन हस्पिटल बसाइ भयो। म बिरामी भएर त होइन, यस्तै हो। हस्पिटल बसेँ 4-5 दिन, अनि लास्टै बिजी पो छु कि के हो म। अनि कति कति 2 गते हस्पिटल गएको, 3, 4, 5, 6, 3, 4, 5, 6, 7, 7 गते बेलुका मात्रै लगभग घर आएँ। अब थाहा नै छैन मलाई, आज 15 गते गइसकेछ होइन। यस्तै छ साथीहरू, यति बिजी छु कि हस्पिटल बसेको निन्द्रा अझै पुगेको छैन। अहिले घरमा पनि यताउता गर्नुपर्छ, अनि अझै मेरो निन्द्रै पुगेको छैन। म तपाईँहरूलाई देखाइहाल्छु हस्पिटल चाहिँ किन गएको भने। हस्पिटल चाहिँ किन गएको भने मेरो क्युटी भदैनी जन्मेको छ, अनि 5 दिन बस्नु पर्यो हस्पिटल। आज त होइन, म भोलि बिहान चाहिँ देखाउँछु ल, घाम लागेको बेलामा। अहिले त रात पर्यो, अब मैसँग सुत्छ नि फेरि, थाहा छ, उसको मम्मीले सक्दैन नि त, अपरेसन गरेको, उसको मम्मी यताउता गर्नु अलिक सकेको छैन, त्यही भएर मैसँग सुत्छ राति अहिले पनि। अनि नानीले गर्दा निन्द्रै पुगेको छैन अझै पनि मेरो राम्रो। त्यस्तै छ साथीहरू, आँखा खोलेर होइन, अहिले त निकै पुगिसकेको छ। हस्पिटलमा चाहिँ 2 रात चाहिँ म जिउँदै थिएँ, त्यही भएर न बाबा न। दाउरा हेर्नु, यी यताको सबै सिद्धिसक्यो, यहाँ माथिको पनि सिद्धिसक्यो, अब यहाँको मात्रै बाँकी छ। तल ल्याएर भारी लगाइदिनु पर्यो भनेर अब यहाँ भारी लाउने यसरी टक्क, अनि जाने हो बोकेर टक्क। मैले हेर्नुहोस् भारी पनि लगाइसकेँ ट्याक्क होइन। योभन्दा धेरै चाहिँ बोक्नु सकिँदैन फेरि। यहाँभित्र यो मसिनो छ क्या, त्यही भएर यसो ताला ताला छ, बिचमा पनि दाउरै हालेको छु मैले, त्यही भएर बोक्नै सकिँदैन धेरै। अनि अब जाडो के साह्रो हो आज, सिगन आएर छिमै यो भारी बोकेर अब चल्दैन घर। म त अब भारी बोक्दा जाडो हुँदैन होला भनेर स्वेटर खोलेर यो बाहिरको मात्रै लगाएको त आछिमै। हे भगवान्, नाक हेर्नु त है, रातो रातो सिगानै चुइँदैछ जस्तो छ। आछि यति जाडो छ नि आज त, पानी पर्छ होला हो कि माथि हिमालतिर हिउँ पर्दैछ होला, साह्रै चिसो जाडो छ। अब यो दाउरा ओसारिसकेपछि चाहिँ यिनीहरू ढाल्नुपर्ने छ अनि दाउरै काट्नुपर्ने छ फेरि पनि, तर त्योभन्दा अगाडि चाहिँ यिनीहरू ओसारिसक्ने हो। अब लाने भोलि चाहिँ ओसारिसक्छु भन्ने हो मेरो, तर के हुन्छ थाहा छैन। अघि बिहान पनि ओसार्थेँ होला, तर मैले यति लुगा धोएको छु क्या, हस्पिटलमा बस्दा लाएको, अनि आएर घरमै बस्दा लाएको, अनि अस्ति हस्पिटल जानुभन्दा अगाडिको टन्नै लुगा धुनुपर्ने थियो। अनि आज यति लुगा धोएको छु, अझै पनि धोइसकेको छैन मैले लुगाहरू। त्यस्तो छ साथीहरू होइन। अब चाहिँ म घर लागेँ, अब घर गएर भात पकाउँछु। अनि म नानी चाहिँ भोलि मात्रै देखाउँछु ल तपाईँहरूलाई। अब लाग्यो म घर, एकैचोटि घर पुगेर मात्रै भिडियो बनाउँछु। सुई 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 सरासर जान्छु ल म भारी बोकेर। हेर्नुहोस् साथीहरू, म चाहिँ खाना बनाउनु थालेँ घरमा। यहाँ पाक्दैछ मेरो च्वाचे, टक्क लाएर होइन। मेरो चुला कालो देख्नुहुन्छ होला, त्यो पनि ठिकै छ। नलिपेको कति दिन भयो मलाई थाहा छैन होइन। यहाँ छ दाल उम्लिँदैछ, यहाँ चाहिँ च्वाचे पाक्दैछ, भर्खर लगाएको मैले। यहाँ अब साग हालेर दामी खानुपर्छ यसलाई। आज हावा चल्दैछ दह्रो, त्यही भएर यहाँ आगै बल्नु दिएको छैन, बाहिरैपट्टि आगो फर्काएर ल्याउँदैछ है हावाले। फोनमा चार्ज छैन, चार्ज पनि गर्नुपर्ने। हेर्नु साथीहरू, म चाहिँ अहिले माछा तार्दैछु यहाँनिर। बुवाले खानुहुन्न नि त सुँगुरको मासु, त्यही भएर आज चाहिँ माछा ल्याइदिएको कि। यहाँ आधी तारिसकेँ, अब यहाँ टाउको मात्रै बाँकी छ। त्यो दाल पाकिसक्यो, अब उतार्ने नि, त्यहाँ पानी बसाउने हो। त्यसलाई त्यो लुफ्रेको हेर्नु नि त्यहाँ, आम्मामा, यसरी नै चुला कालो हुने हो क्या यो। सक्दैछ, हाँस्दै पनि बसेछ। अहिले दुध मागेर रुनु थाल्छ। फोटो चाहिँ खिच्नुपर्छ कि अब खिच्लिक खिच्लिक लाएर ठिक्क जन्डिस नि घाम, तर साह्रै घामले उसको अनुहारै रातो भइसक्यो, त्यही भएर यहाँ छोप्नुपर्छ। साथीहरू, अनि म चाहिँ अहिले होइन घरमा यताउता के के गरेँ, लुगा धुनुपर्ने छ, सर्फमा भिजाएको छु। अनि त्यसपछि फेरि आएको दाउरा लिनु। म घरमा के के गरेँ, बिहान म ढिलै उठ्छु, किनभने राति चाहिँ नानीलाई दुध खुवाउँदा यताउता टोइलेटहरू गरेको थियो भने फेर्दा यताउता गर्दा राति मजाले सुत्नु पाउँदिनँ नि त म। अनि त्यही भएर बिहान ढिलो उठ्छु। अनि उठेर ओछ्यान उठायो, अनि भाउजूलाई खाजा दियो, अनि औषधि दिनुपर्छ। अनि औषधि दिएपछि उयो बाहिर निकालेर घाउ सफा गर्नुपर्छ, अपरेसन गरेको घाउ, अनि मलमहरू दलिदियो। अनि नानीको वाइप्सले अनुहारहरू पुछिदिनुपर्छ टक्क। अनि सबै त्यो कामहरू सिद्ध्याएर अनि खाजा खाएँ अलिकति होइन। अनि चाहिँ म अनि आज चाहिँ मम्मीको लुगा धुने दिन। अनि यति भिजाइरहेको छु क्या मैले, एक बाल्टिन। यहाँ चाहिँ त्यो घरमा लगाएको लुगा चाहिँ मैला त हुन्छ होइन। बिहान मम्मीले रक्सी पार्नु भएको पानी हुन्छ, मन तातो, त्यहाँ डुबाएर सर्फमा डुबाएर टक्क राखिआएको छु। अनि अहिले चाहिँ म दाउरा लिन आएको यता तलै बाटोमा। यस्तो छ। अनि म आएँ, अब दाउरा लाने होइन। अनि लुगा धुनुपर्ने छ, एक भारी दाउरा लाँदा ठिक्क भिज्छ नि त, लगभग 1 घन्टा 10-15 मिनट जस्तो लाग्नु खोज्छ। अब भारी लाग्यो अनि सरासर जाँदा पनि निकै बेर लाग्छ उकालोमा चाहिँ।
अनि त्यही भएर अलिक बेर लाग्छ। अनि त्यतिन्जेल चाहिँ लुगा भिज्दै गरोस् भनेर मैले भिजाएर आएको छु। अब गएर धुनुपर्छ त्यो लुगा। शीत पो हुन्छ त बिहान त यहाँ त। आज सक्स पनि नल्याएको छ, खुट्टा चिप्लिन्छ होला। कहिले ओसारिसक्नु पर्ने हो दौरा, निकै पो छ त अझै। मैले चाहिँ दौरा लिएर यहाँ घोप्ट्याएँ, डोको राखेँ यहाँ। अनि अब धुन्छु लुगा म। ट्याक्क यो ज्याकेट फुकाल्नु पऱ्यो अनि लुगा धुनुपर्छ। म मेरो लुगाहरू देखाउँछु ल, कति धुनुपर्ने छ भनेर। एक बाल्टिन यहाँ आरीमा पनि छ। यति लुगा चाहिँ धोएर च्याट पार्नुपर्ने छ। त्यही हो गाइज, अनि यो भिडियो चाहिँ यति नै ल, छोटै भए पनि। अनि अब म छिटो छिटो भिडियो बनाउने भन्छु, यस्तै के के कुराले म अड्किएर अड्किएर कहाँ हराइजान्छु होइन, मलाई नै थाहा हुँदैन। अनि अब यो भिडियो चाहिँ यति नै बनाएको मैले। अनि अर्को भिडियो म छिटै ल्याउँछु भन्दै अब चाहिँ म बिदा माग्छु। Bye bye.